हेर्नुहोस् त, 19 वर्ष एक युवकको एक्सिडेन्टपछि एउटा हात गुमेको छ। उसको करङमा नि समस्या छ, घाँटीमा नि समस्या छ, एकदम नै दर्दनाक अवस्था छ। हेटौँडाको पुस 16 गते थाना भर्याङमा ट्रक र स्कुटर दुर्घटना भएपछि उसको हात गुमेको थियो। हात गुमेपछि ट्रक साहुले उपचारमा लाग्ने सम्पूर्ण खर्च म बिहोर्छु भनेर कागज गरेका थिए, तर अहिले साहुले चाहिँ उपचार खर्च दिनको लागि आनाकानी गरिरहेका छन्। उपचार खर्च जहाँसम्म लाग्छ नदिने भनिरहेका छन्। मात्र 3 लाख रुपियाँ उपचार खर्च पाएका छन्। करिब करिब हेटौँडा अस्पतालबाट चाहिँ काठमाडौँ लाने बेलामा चाहिँ र त्यहाँ उपचार गरेर फर्किने बेलामा 40-45 लाख रुपियाँ खर्च भएको थियो। त्यो खर्चको पैसा अब कसले दिन्छ त? कागजमा भनिएको छ साहुले दिनुपर्छ भनेर, तर साहुले अहिले पैसा दिन मानिरहेको छैन। अब यति मात्रै होइन, उसको अब यहाँ हात पनि हाल्न बाँकी छ र महिनै महिनामा काठमाडौँ गएर ट्रिटमेन्ट गर्नुपर्छ, डाक्टरलाई यो हातको अवस्था देखाउनुपर्छ र यसको लागि पनि थुप्रै खर्च लाग्छ। बिरामीहरूले खर्च गरिसके 40-45 लाख रुपियाँ, तर साहुबाट मात्र 3 लाख रुपियाँ खर्च आएको छ। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। अब हामी के गर्न सक्छौँ त? साहुले चाहिँ पैसा जहाँसम्म लाग्छ ढिलासुस्ती गरिरहेको छ, नदिने दाउ गरिरहेको छ। अब हामी के गर्न सक्छौँ त? उसलाई हात हाल्नुपर्छ, अब पनि उसको महिना महिनामा ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गरिरहनुपर्छ। अब एकदम दर्दनाक अवस्था छ साथीहरू। तपाईँलाई हामीले यो अवस्था देखाउन खोजिरहेको छौँ कि दुर्घटना भएपछि बिरामीले उपचार खर्च पाएन। नेपालको नियम कानुन के हो यो? उपचार पाउनु पर्दैन त? उसको लाइसेन्स पनि छ, बाइकको लाइसेन्स पनि छ, सम्पूर्ण कागजपत्र ठिक छ, ट्रक अहिले नियन्त्रणमा छ, ड्राइभर पनि नियन्त्रणमा छ, तर नियन्त्रणमा मात्रै भएर भएन नि त, बिरामीले पैसा त पाउनु पऱ्यो नि त, उपचार खर्च पाइएन। उसको अब हात पनि हाल्नुपर्छ नि त, युवा अवस्था छ उसले। अब यहाँ हेर्नुहोस् त, यस्तो अवस्था छ, हात पनि हाल्नु पऱ्यो नि त, कृत्रिम हात हाल्नु पऱ्यो, पैसा छैन।